नमस्कार सबैलाई, आज पनि भ्लगमा स्वागत छ। बिहानको 5 बजेको छ र हामी चाहिँ 3 जना साथी मिलेर यामानोबोरी अर्थात् ट्रेकिङ जान तयार भएका छौँ र साथीहरूलाई लिन म चाहिँ अब गाडीमा हिँडेको छु। ट्रेकिङ चाहिँ हामी नाकाता ड्यामको माथिको पहाडमा जाने हो। र हामी चाहिँ 3 जना भेला भइसकेका छौँ नाकाता ड्याम माथिको ट्रेकिङ जानको लागि। र बिचमा हुनुहुन्छ लाक्पा शेर्पा र राइटमा ड्राइभिङमा मसलाई चेन्ज गर्नुभएको छ कार्की भाइराजाले। र म चाहिँ भ्लग खिच्ने भएको कारणले गर्दाखेरि ड्राइभ गर्न आज पाइनँ। अब हामी तपाईँहरूलाई बिचबिचको बाटोको सिनहरू देखाउँदै र नाकाता ड्याम अगाडि स्टार्ट जर्नीमा स्टार्ट प्लेसमा पुगेपछि फेरि भ्लगमा जोडिनेछौँ, कन्टिन्यू हुनेछौँ।
त्यो गरिन्छ कहाँ छ
यो रातो सिग्नलमा हिँडेपछि के अरे भिडियोको लागि यति गरिदिने अरे,
त तैँले काम छोड्नु पऱ्यो,
कामै छोड्नु पऱ्यो।
काम छोडेर युट्युबमै लाग्नु पऱ्यो होइन। त्यतिको लागि चाहिँ कार्कीले चाहिँ रातो सिग्नलमा हिँडिन्छ,
रातो सिग्नलमा हिँडेर आफ्नो लाइसेन्स चाहिँ
हिँडेर तेरो भ्लगलाई एकदम उयो हुने तात्काल सपोर्ट
है। ल है साथी भनेको यस्तो हुनुपर्छ।
त्यस्तो भन्ने सोचेको थिएँ।
आफ्नो
नेक्स्ट रातो हान्थ्यो,
नेक्स्ट रातो हान्ने।
नेक्स्ट रातो
अहिले चाहिँ हामी कहाँ छौँ अरे?
यो बत्ती बलेको छ कि छैन एकछिन हेर्न त केही देखिँदैन त्यहाँ।
बलेछ बलेछ
बलेछ
बल्ने रहेछ हेर्नु।
खुट्टा हाल्नु न, खुट्टा हाम्बाल, खुट्टा हाम्बाले बत्ती बले बले हेर पिल्ली आउँछ ब्याक गरेर।
ल यो रातोमा हानिदियो हानिदियो, तर रातो होइन कि एरोको सिग्नल देखाइरहेछ, त्यही भएर यसमा जान सक्छौँ।
घुमाएर आउनु त यता माथि कहाँ जाने, कहाँ अरे?
नागातान ड्याम।
नागाताकी ड्याम।
ए के अरे ताचिबाना यामा।
ताचिबाना यामा।
होइन, म भ्याउँदिनँ त आज, मेरो
होइन कसम।
अघि चाहिँ हामी 3 जना साथीहरू भनेको थियौँ, अब 4 जना साथीहरू हुने भइयो।
आइपुग्यो।
फेरि एकजना साथी यहाँ फोनमा हुनुहुन्छ, जिमी चामिङ राई। जिमी चामिङ राईलाई
यो के यो सुप्पा छ नि
यो साकुरा गएको अगाडि
साकुरा गएको
त्यहाँ हो।
मेरो फेरि यता सुक्कै सुक्खा छ एरिया, त्यस्तो पऱ्यो फेरि पेन्ट्री।
ल ल यो भयो कि
अब उतापट्टि फेरि मार्क्यो छ।
साकुरा जापानिज ल्याङ्ग्वेज स्कुल अगाडि हामी छौँ।
तल निस्केर बसौँ न
जिमी चामिङ राई, तपाईँ आउनु पर्यो, आउनु पर्यो।
ज्याकेट नलाए हुन्छ, गर्मी छ, ज्याकेट नलाए हुन्छ, गर्मी छ। ल नारुको भ्लग छ यार, भ्लगमा चाहिँ होइन भाइ।
हामीसँग चाहिँ अर्को साथी पनि जोडिनु भएको छ, जिमी चामलिङ राई, यहाँ पछाडि हुनुहुन्छ। धरानको हर्क साम्पाङ राईको भाइ होइन, श्रमदान गरेर आउनुभएको अस्ति भर्खरै। अनि श्रमदान गर्दाखेरि तपाईँले ब्याकबाट गर्नुभयो फ्रन्टबाट?
नाकबाट गरे।
श्रमदान भन्नुहोस्, टोपीले अनुहार छोप्न पाइँदैन। हर्कजी यता हेर्नुहोस् त हर्कजी, एकचोटि एकचोटि। अब हामी ट्रेकिङको स्थानमा लगभग लगभग आइसकेका छौँ। स्क्रिनमा देख्न सक्नुहुन्छ 1 मिनट बाँकी छ अब। र एकदमै अझै अँध्यारो नै छ। 6 बजेर 15 मिनट गएको छ। 5 बजी हिँडेको घरबाट 6 बजेर 15 मिनट भइसकेको छ। यो गाडी पार्किङ स्थानमा आइसकेका छौँ। गाडी अब हामी यहाँ पार्क गरेर यो माथिको अहिले अँध्यारो छ, देखिएको छैन। र ड्याम चाहिँ यतापट्टि पर्छ, यो चाहिँ खोला चाहिँ यतापट्टि पर्छ। र यो माथिको पहाड चढेर 3 किलोमिटर जति छ, माथिबाट भ्यू देखाउनेछौँ। चढेर चाहिँ अहिले हामी यो पहाडको चुचुरोमा पुग्ने हो
के जस्तो लागेको छैन होला।
र एकदमै राति नै छ अवस्था छ। हामी ट्रेकिङमा अगाडि बढ्दैछौँ। एकदमै चिसो छ, जाडोको मौसम छ, चिसो छ।
नागातनी ड्याम यो पहाडको चुचुरोमा पुग्नेछौँ अब हामी हिँडेर। र तपाईँहरूलाई ट्रेकिङ त हिँड्यो होइन, तपाईँहरूको ग्रुपमा पनि एउटा यस्तो साथी छ कि छैन होइन, जो चाहिँ ट्रेकिङ हिँडेको भनेर चप्पलमै आउँछ। तपाईँहरूको ग्रुपमा नि यस्तो साथी अवश्य नै कसै न कसैको हुन्छ होला।
प्र्याङ्क हानेको
प्र्याङ्क हो।
प्र्याङ्क ढाँटेर लगाएर
साथीलाई चाहिँ हामी यसै रेस्टुरेन्ट हिँडेको घुम्न हिँडेको भनेर प्र्याङ्क हानेर साथीले खासै तयारी नगरिकन आउनुभएछ। तयारी साथी के यस्तो छ?
युट्युबर अगाडि जुस किन
पानी चाहिँ लानुपर्छ
कतिको पानी त लानुपर्छ, पानी एक एक एक्स्ट्रा बोक्दैन सबैलाई, एक एक पानी सबैलाई एक्स्ट्रा, अनि चिया एक एक एक्स्ट्रा।
के हो?
गरी खाने
पोखरी
मलाई मुगी चिया।
म बिरासकेको
यता हाम्रो भाइराजा हुनुहुन्छ, बिहान शिवरात्रि सकेको छैन, त्यही भएर हाम्रो राई अलि भर्खर कामबाट आउनुभएको उहाँ चाहिँ।
पानी परिसक्यो।
हाम्रो अन्धन विष्ट उर्फ दलबहादुर विष्ट, झापा शनिचरे, घर नम्बर कति रे? 13, 8 नम्बर 9को घर नम्बर 13,
वार्ड नम्बर 9।
साबी
साबिक बुद्ध शान्ति चोक,
बुद्ध शान्ति त होइन,
साबिकको बुद्ध शान्ति चोकमा
थाहा छ।
बुद्ध शान्तिमा जग्गा किन्नु पऱ्यो भनेर एउटा फोन गरेको थियो नेपालबाट यसले।
आइसक्नु भएको छ उहाँ चाहिँ। हामी चाहिँ अहिले यस्तो अवस्थामा छौँ यहाँ। त्यो चिया चाहिँ हाम्रो युट्युबर आफ्नै युट्युबर साथीले किनिदिएको चिया, मुगी चिया हो। यो चाहिँ फर्स्ट लट, अहिले सेकेन्ड लट फेरि खाँदै जाउँला, हेर्दै जाउँला। यो
पहाड चाहिँ उतै हो, माथि डाँडामा, त्यहाँ चुचुरा पुग्ने हो।
पहाड चाहिँ त्यो चुचुरोमा पुग्नुपर्ने रहेछ त्यहाँ हो।
होइन होला हौ त्यहाँ त।
अब यहाँबाट हिँडेर त्यहाँबाट त्यहाँ पुग्नु पर्ने हो। अब यो साथीको चाहिँ अब यो साथीलाई चाहिँ यो चप्पलले चाहिँ
साथीलाई विश्वास, साथीको चप्पल
जाउँ जाउँ उतो भयो भने जाउँ।
बनाइहाल्छ राम्रो। चढ्ने कोर्स चाहिँ यही हो, चढ्ने कोर्स र म्याप चाहिँ यो हो। यहाँबाट चढेर यो चुचुरोमा पुग्ने हो। यहाँबाट लगभग यो 3 किलोमिटर छ। ल बाटो यही हो, ठाउँ यस्तो छ, यहाँबाट ठाउँ यस्तो छ र यहाँबाट ट्रेकिङ अब स्टार्ट भयो। ट्रेकिङ स्टार्ट भएको छ। मेरो पछाडिको बाटो देख्न सक्नुहुन्छ र अगाडिको बाटो यस्तो छ, साधारण नेपालको गाउँघरको बाटो जस्तो छ। साथीहरू अलिक अगाडि निस्केको अवस्था छ, कहीँ पर्खिरह होला, बिचमा भेट हुनेछ। यो चाहिँ नेपालको घर गाउँको बाटो जस्तो छ र साथीहरू अगाडि छन्, साथीहरूलाई बिचबाट भेट भएको छ। ट्रेकिङ एकदम गर्न लायकको ठाउँ रहेछ, व्यवस्थित रूपमा धेरै कोर्सहरू छ। यहाँबाट आएर फेरि अर्को कोर्स हो, यहाँबाट फेरि अर्को कोर्स हो। बरको रुख जस्तो र छेउमा चौतारी। के रहेछ अरे?
ए फेरि हेर त बिरालो आमामा है।
आमामामा है, ल यहाँबाट ब्याग हान्नु भने त नि, ओए यहाँबाट ब्याक किक दियो भने त मान्छे त अनि कहाँ पुग्छ?
है निकै तल पो छ त,
जोक गरेको भने साँच्ची स्टिप निकै तल रहेछ कि।
निकै तल पो छ त हेर त।
अहिलेको त चुचुरो हेर न, यो चुचुरो यहाँबाट पुग्ने हो त नि, निकै स्टिपी छ नि। अनि साथीले चाहिँ भर्खरै बिहा गरेर आउनुभएको छ कि? साथीले। अनि साथी बिहा कस्तो भयो त?
बिहे त अब आफ्नो जीवन साथी भेट्दा कस्तो हुन्छ र, धेरै रमाइलो होइन।
है धेरै रमाइलो छ है। लडिन्छ है, भर्खरै बिहा गरेर आएको छ बेहुला। अनि साथीले श्रमदान चाहिँ ब्याक कि फ्रन्टबाट हो?
त्यसो है यता भन्नुलाई के गर्नु कसो गर्नु भन्दैन त।
दाउरा चाहिँदैन दाउराले गाडीमा हाल्नुपर्छ होला नि अलिकति।
अर्को साथमा सोध्नुपर्छ, दाउरा चाहिन्छ कि ढुङ्गा चाहिन्छ है। बरको रुखहरू जस्तो के को जापानको बर हो क्या।
जापानको बर होला क्या, नेपालमा बर पिपल त कस्तो फैलिन्छ त है। चोकमा भयो भने त आम्मामा
बाटोहरू चाहिँ के ठ्याक्कै नेपालसँग मिल्ने है, गोरेटो बाटोहरू
अलिकति बनाएको मजाले है।
अलि यो व्यवस्थित बनाएको, हिँड्नलाई सजिलो हुने। त्यसरी बाँस उम्रेछ, कसले रोपेको होला। बाँसहरू यत्तिकै बर्बाद भएर गएको छ। नेपालमा भए यो बाँस कति युज हुन्थ्यो, यत्तिकै बर्बाद भएको छ बाँसहरू पनि लडेर। बाँसको घनघोर जङ्गल। बाटो कतिवटा आयो अरे? एउटा, दुईटा, तिनवटा।
यो त होइन,
यो त यो ओह्रालो त निक्लिने होला हौ।
यहाँ लेखेको छ नि।
कता के लेखेछ छोडौँ त।
हो त चाहिँ
यो चाहिँ क्यु लेखेर चाहिँ छिटो पुग्ने। क्युमा चाहिँ जाउँ नि त, क्यु सकुमा छिटो पुग्ने। 400 मिटरमै पुगिन्छ अरे, 1300 मिटर यता चाहिँ। ल 400 मिटरमा छिटो पुग्नेमा जाउँ। एकदम गाह्रो पनि होला तर अलिक पुरा उकालो रहेछ यो छिटो पुग्नेमा चाहिँ। यता चाहिँ अब 400 मिटर भने के टाढा हो र? 1300 मिटर र 400 मिटरमा कति? तर अलिकति बाटो चाहिँ मुस्किल छ, बाटो मुस्किल छ। साथीको चप्पल चुटिने हो कि के भएको छ अरे? लाक्पालाई त सजिलै भएको छ, लाक्पाको टाउजरलाई चाहिँ गाह्रो भएको छ।
यहाँ त सबै जाने भने फिटिङमा आएर रहेछ अनि कामबाट आउनु किन
मान्छेलाई चाहिँ सजिलै भएको छ, यो ट्राउजरलाई चाहिँ गाह्रो भएको छ।
यस्तो पुग्यो पुग्यो नि के बोक्दै
खुस्किने खोजिरहेको छ, त यो खोजिरहेको छ नि। अलिकति खुसी खोज्छ होइन, राईले माथि दानिहाल्छ जस्तो।
मान्छेलाई होइन, ट्राउजरलाई चाहिँ गाह्रो भएको होइन त। लेख लाग्छ है माथि, लेख लाग्न सक्छ।
कहाँबाट ल्याएको यो नेपालको
यो खिर बनाएर खाएको नि त,
उयो हो
अड्किन्छ नि।
के
लामा लामा
बाहिर यता हेर त, के लाग्यो त घाँटीमा? शिवरात्रि त यता पो लगाएर छ।
यति गरेपछि चाहिँ नभए
राईलाई त्यो सिधा बाटो यहाँ हिँडेको किन भने।
भिडियोमा नि नदेखि नआउने फेरि होइन।
बाहिर जा, बाहिर जा। ओ क्याची।
माथि सूर्य उदयको किरणसँगै 400 मिटर पार गरेर बाटो यस्तो कठिन थियो र चप्पलको बावजुद हामी यस्तो नाइस भ्यूमा आइपुगेका छौँ। बिहानीको मौसम, घाम यस्तो मजाले लागेको छ यो डाँडामा।
जुत्ता अनि बाइक हिँड्नु सक्छ।
जापानको फुकुओकामा हुनुहुने सबैजनाहरू मस्ट मस्ट भिजिट प्लेस भनेर भन्न चाहन्छु।
कसले त्यहाँ व्यस्त गरेको
यति राम्रो ठाउँ छ डाँडाको चुचुरो। अघि हामीले तलबाट देखेको डाँडाको चुचुरो यही हो। हेर्न सक्नुहुन्छ घाम कस्तो दामी देखिएछ। अनएक्सपेक्टेड ट्रेकिङ, यो चाहिँ अनएक्सपेक्टेड ट्रेकिङ नै भन्दा चाहिँ उहाँलाई सुहाउँछ। अनएक्सपेक्टेड ट्रेकिङ हेर्नु कति राम्रो, यस्तो दामी भ्युज छ कि। यो डाँडाको चुचुरो यही हो। वाह, साँच्चै नै कति राम्रो ठाउँ है।
उयो हो नि,
त्यसै
उयो हो नि, उयो
यस्तो मेहनत गरेर आएको,
उयो हो, उयो उयो गइरहेको।
कुन हो? त्यो गाडीको लेख्नै छैन।
यत्रो हिँडेर आएको वर्थ it भएन त। लाग्छ सर, के भन्नुहुन्छ तपाईँ? यत्रो हिँडेर आएको,
अनि यो सन घाम आउनुभन्दा अगाडि आइपुगेको भए चाहिँ अझै यो
यहाँ आइपुगेर घाम उदाएको भए चाहिँ सही हुन्थ्यो अझ, तर
सही हुन्थ्यो।
यो सबै सम्भव थियो, तर
सम्भव थियो, सम्भव थिएन यार। यो सबै सम्भव थियो तर 5 मिनट बढी सुतेर हो क्या, अलार्म निभाएर 5 मिनट बढी सुतेर हो। तर ठिकै छ, अर्कोचोटि हामी यो घाम उदाउँदाखेरि नै हामी अघि
1.5 घन्टा भयो,
अब ऊ जाने ऊ पल्लो डाँडो हो भने
आउने कोसिस गर्छौँ। साथीले क्या तलबाट कस्तो राम्रो खिचेको,
केही गर्ने भएन।
सब बिजी छन् खिचाइमा यार।
यहाँसम्म आएको एउटा
रुद्र घन्टी चाहिँ तपाईँको सही छ सर।
यो रमेशले मलाई बेलाको किन कङ्ग्रेस गरेको कुरा बुझिनँ त मैले।
यस्तो दामी भ्यू छ कि यो स्वर्गकै आनन्द आउने ठाउँ छ। अगाडि पनि एन्टायर फुकुओका देखिन्छ यहाँबाट।
यतापट्टि
यो मिटर राखेर चाहिँ के को मिटर हो, हाइड्रोमिटर लिएको छ।
राईले फोटो खिचेर सुम्नीमा पारु हामीलाई।
त्यहाँबाट अस्ति स्वस्थानीको किताब रहेछ, सब भेला भएर ढोग्दै थिएँ। केटैले
यस्तो रमणीय ठाउँमा आएर पनि साथीहरू आफ्नो मोबाइलमा बिजी हुने यार। यस्तो रिल्स बनाएर
के अरे भाइ नाच त नाच त
रिल्सहरूमा बिजी हुने यार। ल यार, टिकटक बनाइदिने।
एकछिन ल।
यस्तो राम्रो ठाउँमा आएर टिकटक चाहिँ कसले बनाउँछ है यसरी? भ्युज हेर न यार केटा हो यार, यस्तो राम्रो छ यार, भ्युज यस्तो राम्रो छ, कहाँ टिकटक बनाएर बसेको यार। यस्तो राम्रो भ्यूलाई छोडी अब हामी घरतर्फ प्रस्थान गर्दैछौँ। यही बाटो हो फर्किने बाटो। फर्किन पनि उत्तिकै कठिन हुनेछ। एकदमै राम्रो ठाउँ, फेरि आउने बाचा गर्दै यस ठाउँबाट बिदा हुने। यस भ्लगबाट पनि म बिदा हुन्छु। यो भ्लग च्यानललाई सब्सक्राइब नगर्नुहुने श्रोता, दर्शक श्रोताहरूले, महानुभावहरूले च्यानललाई सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। Bye bye. जापानको च्यानघारी नेपालमा जस्तै अरू देशमा जस्तै जापानमा पनि सिमेन्ट्रीहरू बनाएर, च्यानहरू बनाएर यसरी सजावट राखिने गरिन्छ। अघि हामी चढेको पहाड चाहिँ त्यही हो। ऊ माथि चुचुरामा पुगेर यसको टुप्पामा पुगेर आएका हौँ। यो टुप्पामा पुगेर आएका हौँ। र यो चाहिँ सजिलो बाटो रहेछ यहाँबाट चाहिँ। यो चाहिँ हामी अप्ठ्यारो कोर्स चढेको थियौँ। साथीको जुत्ता छैन भन्थ्यो अघि, जुत्ता यहाँ रहेछ नि त नि। साथीको लागि ठिक्क रहेछ जुत्ता यता। साथी जुत्ता। हामी चाहिँ अहिले घुमेर आइसकेका छौँ र घर फर्किने क्रममा छौँ। र नजारा यस्तो दामी देखिएको छ यहाँ पनि। यो ताल हो यो, यसलाई के ताल भन्छ ड्राइभर साहब?
नागातानी
नागातानी
ड्याम।
भन्छ। कोही सुतेका छन् होइन, यसलाई चाहिँ नागातानी ड्याम भन्दो रहेछ। एकदमै नजारा चाहिँ बाहिरको हेर्दाखेरि
आजको खान्सो राईलाई
आजको खान्छु चप्पलमा पहाड चढेर के लाग्यो त तपाईँलाई राई सर?
लास्टै बिजोग भयो।
लास्टै बिजोग भयो। यो चाहिँ नागढुङ्गाको टनल यस्तो रहेछ है।
अहिले पहिला जापान आउने बित्तिकै हामीहरू उहाँ होस्टेलदेखि ट्रायलको बाटो हुँदै यहाँदेखि साइकलमा खासी पुगेर अनि खासीदेखि वाजिरा गएको काम नहुँदाखेरि
यो बाटो साइकल
यो टनेल हो कि पुरै साइकल
तिमीहरूले खुब भनेको थिएँ, हामी चाहिँ खालि फुटबलतिरै कुद्ने कुद्ने भयो र ठ्याक्कै थाहा पाएँ।
नेपालको पानी हुन्जेलसम्म त कुद्यौ नि तिमीहरू पनि। नेपालको
ड्राइभ गराउँदा के उन दिनमा यो यामामिची ल्याएको बाटो हो त?
यो त मलाई चाहिँ उता ल्याएन, त्यही हाम्रोतिर यहाँ चाहिँ लास्टै डेन्जर हुन्छ चलाउने त, दुइटा उकालो बनायो त्यति
यामामिचीले साथ पो खाएको
There will be a curve in the road.
Rai sir चाहिँ बिहा गरेर आउनुभयो भर्खरै। उहाँ हो। पहाड चढ्न सजिलो कि तपाईँको बिहाबारीको जिम्मेवारीको पहाड चढ्न सजिलो भन्नुहोस् त?
भन्दैन त के छ भन्दैन त राई, के सजिलो हो?
के सजिलो?
सोधेको कुरा त भन्दैन,
उँधो अगाडि सिनहरू देखाउ न कस्तो राम्रो राम्रो बिजोग।
सिन देखाउन सजिलो?
सोधेको कुरा चाहिँ भन यार।
होइन। चढ्न चाहिँ जे पनि गाह्रो हो होइन, पहाड चढ्दाखेरि माथिको भ्यू हुन्छ होइन,
चढिसकेपछि वर्थ it हुन्छ।
चढ्न जे पनि गाह्रो हो नि।
बस स्टेसन छोडिदियो भने राई कोचमा
बस स्टेसन कहाँ छ त यहाँ चाहिँ? खेतीबारी त अनि पुरै नेपालको जस्तो छ त यार।
यहाँ